हेलो अनि नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ अर्को भ्लगमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला भनेर म पनि आरामै छु। अनि अहिले चाहिँ म 11:30 बज्यो। अनि नानीहरूलाई स्कुल पठाएर खानासाना खाएर खाजा पनि बिहानै पठाएर म चाहिँ फुर्सद निकालेर माइत आएको छु धेरै पछि। अस्ति नै भए त आइज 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 न, एकछिन आइज न, एकछिन आइज न भनेको टाइमै पाएको थिएन। बल्ल आज चाहिँ टाइम निकालेर आएको छु। आज चाहिँ म 1-2 बजेसम्म बस्ने गरेर आउँदैछु, जाँदैछु रे। 1-2 बजे भने 2-3 बज्छ होला सायद। माइत माइत अब सम्झेछु। नमस्ते मम्मी। कसरी हेरेको क्या, को छोरा मान्छे बोलाउने होला। भात खान लागेको?
तेल खान जान्ने बाबु।
के अरे भनिदिनु रे ठुल मम्मी, फेरि यहाँ इन्फर्मेसन दिनु रे।
के अरे यो दिदी, यो बेसार र अदुवा के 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 हुन् रे?
जेठा जुवारी।
जेठा जुवारी।
अँ, एउटै ठाउँ हुनै हुन्न गरेका।
ए।
त्यही भएर रहेछ क्या हाम्रो बेसार र अदुवा सँगै लाउँदाखेरि अदुवा फल्दै नफल्ने हुँदै नहुने हराउने।
त्यहाँ त मेरो पनि त्यस्तै भएर त्यहाँ त अरूले भनेर बल्ल बल्ल खाने भएको छ को।
ए।
ए छुट्टै छुट्टै लाउनु पऱ्यो है। ल अब इन्फर्मेसन हजुरहरूलाई पनि।
यति टाढा कि यति टाढा लानु पर्यो।
ए
तिनीहरू छोइएन भएन।
त्यो यो ठाउँ अँ, यही ठाउँ नजिक लानै हुने।
जेठा जुवारी छोइनु भएन रे। हामी छोइन्नौँ, म छोइन्न, अरू छोइन्छन्।
हामी झन् होइन। जेठा जुवारी।
कोही कोही मात्रै हो छुइँदैन छुट्टी।
टाउको पनि ढाकिन्छ हामीले त।
मलाई झन् टाढा टाढा, मलाई झन् टाढा टाढा भएर होला टाउको पनि। ऊ त्यहाँ छ भने त बुढो त्यहाँ छ भने त यसो ज्वरो ज्यास गला भन्दा त लुगा खोज्दै भित्र डुबाउँछु।
जिरिङ्ग आङ भन्ने
म नि हो पहिला लुगा खोज्न ढुक्ने टाउकोमा।
सबै हाम्रो पालोमा। अहिले त जेठाजु सकिया के छोराको पालो छन् त्यहाँबाट।
अझै जेठाजु छेउमा यस्तै गरेर बसेर कपालको नै बङ बङ भुसा खाने नि गर्थेँ के भन त
हाम्रो डेले
भुसा त खान्थ्यो मैले त,
परार परार
तैँले भिडियो बनाएको
भुसा त खान्थेँ।
होइन
मैले भन्छु
होइन, कुरा ठाउँमा कुरा चल्दा।
सहरतिर हिँड्दाखेरि मात्रै हो।
फेरि कफी खाने, के के खाने, के के खाने आज त म त खाएको खाइ खाएको खाइ।
बरा माइत आएर एउटा कफी खाएँ भनेर बर्छ।
ल कफी खाएँ, चिसो खाएँ, मासु खाएँ,
भरै।
अनि खाएको खाइ त छु नि। भर्खर मैले के खाएर मुखमा फेरि ए अङ्गुर खाएँ।
ए
यस्तो अर्ग्यानिक चिजहरू खान पाउँदाखेरि त के को है।
हो त नि। यस्तो खानपान को बागलुङमा बस्दैन र सबैजना आउनुहोस् है यतैतिर।
यो काफल चाहिँ हाडे काफल हो। हाडे काफल चाहिँ ठुलो मम्मीले लिनुभएको अरे। हाम्रो ठुलो मम्मी हुनुहुन्छ उहाँ चाहिँ। खै दाँत देखाइदिनु रे ठुलो मम्मी।
डाँट भएको देखाउँथ्यो।
भया पो देखाउँथ्यो नि।
भुइँ खोला देखाउँला अब आयो भने।
अब गौरी खोला गएर देखाउँ न।
अनि यो चाहिँ हाम्रो भाउजूले पठाइदिनु भएको गाउँबाट, सजना भाउजूले।
गौरी खोला भन्ने गाउँ कहाँ हो?
वाउ।
वाउ।
साथीहरू आज चाहिँ एकैछिन बस्छु भनेर आएको थिएँ, र माइत आएपछि त फेरि यस्तै हो क्या होइन, दिनैभरि बस्यो। अनि ठुलोमामी पनि आउनुभयो रहेछ क्या, अनि त्यही भएर बात गरेर बस्यौँ। ठुलोमामी पनि खासै आउनुहुन्न नि त। अनि ठुलोमामी म छामा आमा भएर दिनभरि बस्यौँ। अनि यहाँ माइत आएपछि त फेरि बोकाएर पुन्तिर बोकेर हिँड्ने। मैले चाहिँ तरकारी अनि के अरे टमाटर अनि त्यही असेलु यिनीहरू छु। काफल चाहिँ लैजा भन्नुहुन्थ्यो, काफल चाहिँ मैले लिएन किनभने केटाले खान्न जस्तो लाग्यो, त्यही भएर। अनि अब चाहिँ घर जान्छु, 3:30 बजिसक्यो। 3 बजी घर फर्किन्छु होला भनेको 3:30 बजिसक्यो। अब त्यो नानीहरू पनि आउनु बेला हुन लागिसक्यो, त्यही भएर म चाहिँ घर हिँडेँ। कस्तो उराठ लाग्ने देखिएको नि जङ ऊहरू सबै डढेलो लाएर क्या, सब डढेलो लाएर सब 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 धुवा धुवा भयो, बजारै धुवा धुवा भयो। छतहरू बराल्यो भर्खरको भर्खर धुवाको त्यो खरानीको भुत्लाहरू हुन्छ नि, सब आएको हुन्छ। माइतबाट कोसेली लिएर आएँ।
ऐ धौ भयो। अनि यहाँ चाहिँ छ वाउ ऐसेलु, कति वर्षमा ऐसेलु खान पाइयो अरे खाजा। अघि माथि नै खाएर आएँ। यो चाहिँ केटाकेटीहरूलाई, मम्मीहरूलाई, कमलाहरूलाई चखाउनको लागि। अनि यहाँ छ हाम्रो माइली माइजूले पठाइदिनु भएको रहेछ सिप्चाना बकुल्ला, यो हो सिप्चाना। अनि यहाँ चाहिँ हाम्रो आमाहरूले टनेलबाट लिएर आएको रहेछ, रुखहरू फाल्न लगाएको रहेछ क्या, पुरानो रुखहरू। अनि त्यही भएर सबै फाल्न लागेको बेलामै सबै यो टिपेर लिएको रहेछ नि। अनि त्यसपछि यो पाक्छ क्या। पहिला पहिला हामीले 100 रुपियाँको 3 किलो हो कि कति किलो किनेर अनि राखेर सुकाउँथ्यौँ, मतलब पकाउँथ्यौँ आफै घरमा। अहिले आमाले पनि लिएको रहेछ। अनि यति धेरै यहाँ 4-5 किलो त छ टमाटर। अनि यिनीहरू चाहिँ अलिअलि खानुहुन्छ अरे। यो चाहिँ राख्यो भने अहिलेको घामले उत्थेरै पकाइहाल्छ। चिया खाँदैछु मैले चाहिँ, आएर चिया पकाएँ। अनि यिनीहरूको यहाँ पिकनिक हुँदो रहेछ। हेलो, तिमीहरूको पिकनिक हो यहाँ। यहाँको डसनाहरू निकालेर सब माथि सुकाएको मैले। यिनीहरूलाई यहाँ पिकनिक स्पट भयो। खै के हो? अब चाहिँ म लुगा धुन जानु लाग्यो। लुगा अझै धेरै छ, स्पोर्ट ड्रेसहरू पनि धुन छ, सब लुगा धुन छ। अब म गएर लुगा धुन्छु। पानीको सर्टेजका भगवान्, पानीको सर्टेज कति गाह्रो छ आजकल पानी आउन। यस्तो खडेरी ल्याएको कि साथ देखाइन, कुरा गरी साथ देखाइन क्या। के अरे हावा र हुरी, अनि त्यसपछि डढेलो, गाह्रो छ। पानी नआउने त्यस्तै, कपडा धुन पनि बल्ल बल्ल गरेर त्यही पानी आएको बेला धुने हो। अहिले फेरि सानो पानी आएर त्यही बेलामा चट छोप्न पर्यो भन्दै भोलि। चाउचाउ खान लागेको, अघि चाहिँ भोक लागेकै थिएन, माथि के के खाएर आएको माइत, अनि त्यही भएर भोक लागेको थिएन। अनि त्यसपछि कपडा सपडा धोइसकेपछि कस्तो भोक लागेको क्या। अनि त्यही भएर चाहिँ मैले यहाँ चाउचाउ खान मन लागेर गजबको पिरो चाउचाउ पकाएर खान लागेको। चर्को।
चर्को।
तातो। अनि कपडा सपडा धोएँ होइन, ठ्याक्क पानी आएको मौका छोपेर कपडा सपडा धुम भनेर धुन लागेको त झन् सुकेछ के अरे। अनि त्यही पनि कपडा धोएर सक्यो। हिजो अस्तिको चेक ड्रेस पनि धुन पाएको थिएन क्या मैले, पानी नआएर। अनि आज चाहिँ धोएँ, चेक ड्रेस पनि धोएँ, स्पोर्ट ड्रेस पनि धोएँ, यहाँको तन्नाहरू पनि धोएँ, सबै कपडाहरू धोएँ। अनि अब चाहिँ एकछिनलाई आनन्द भयो, 2-4 दिनलाई आनन्द, पानी नआए पनि। अनि यति खाएर फेरि खाना बनाउने हो। अहिलेको सिप्चना पकाउनु पर्ला भनेर सोचिरहेको छु। त्यही हो, भ्लग त यस्तै हो होइन, ऱ्यान्डम भ्लग। हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने आशाको साथमा आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। बाई बाई, नमस्ते।